बुधबार एका बिहानै रसुवामा अकल्पनीय घटना भयो।
मेलम्चीको बाउ यत्रो यत्रो बाढी आएको छ यहाँ।
यहाँबाट अगाडि नबढिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
तिब्बतबाट आएको भीषण लेदो सहितको बाढीले टिमुरे क्षेत्र भन्सार यार्ड त तहस नहस बनायो नै, तल्लो तटीय क्षेत्र पनि खण्डहर बनायो। लेदो र ठुल्ठुला ढुङ्गा सहितको भेलबाढीले स्याप्रुबेसी, बेत्रावती, देवीघाट बजारसम्म तहस नहस तुल्याएको छ। स्थानीयका अनुसार यसपटक पनि लेन्दे खोलामै बाढी आएको छ। बाढीले अहिलेसम्म के के क्षति पुर्यायो त्यसको एकिन विवरण भने छैन। ठुलो बाढी आयो, भाग भाग भन्दै स्थानीयहरू डाँडाबाट चिच्याइरहेका छन्। कोही लालाबाला च्यापेर सुरक्षित स्थानतर्फ दौडिरहेका छन्। आँखै अगाडि भेलले घर निलिरहेको घर हेर्दै टहलाइरहेका, चिच्याइरहेका कोलाहलपूर्ण दृश्यले अहिले सामाजिक सञ्जाल भरिएको छ। गल्छी, देवीघाट, बट्टार, बेत्रावती, धुन्चे हुँदै गोसाइकुण्ड पुग्ने रुट हो। जनै पूर्णिमाका लागि त्यहाँ जाने तीर्थयात्रीहरूको बिचल्ली भएको छ। कति सम्पर्कविहीन छन्। मानसरोवर जाने तीर्थयात्रीहरू समेत ठूलो सङ्ख्यामा सम्पर्कविहीन भएको खबरले पर्यटन क्षेत्र, तीर्थयात्रीका आफन्त शोकाकुल छन्। मानसरोवर हिँडेका सम्राट ट्राभल्सका 6वटा समूह सम्पर्कविहीन छन्। टिमुरे भन्सार क्षेत्रदेखि गल्छी हुँदै तल्लो तटीय क्षेत्रमा कति मानवीय क्षति भयो, भौतिक सम्पत्ति बाढीले स्वाहा बनायो, यकिन छैन। बाढीले Rasuwagadhi, Chilime, Trishuli 3A, Trishuli 3B, hub 220 KV substation, Trishuli तथा देवीघाट जलविद्युत केन्द्र एवं विभिन्न वितरण संरचनाहरू समेत क्षतिग्रस्त भएकोले विद्युत आपूर्ति अवरुद्ध हुन गएको छ। टिमुरे भन्सार यार्ड कम्तीमा 3वटा चौकी, चिलिमे तटीय क्षेत्रका बजार, घर पसल खण्डहर तुल्याएको छ। रसुवाको टिमुरेमा बाढीले ठूलो क्षति पुर्याएपछि ज्यान जोगाएर सुरक्षित स्थानमा पुगेका कपिल पाखरिनले बजार क्षेत्रका प्रहरी चौकी, भन्सार कार्यालय, होटल, पसल तथा सडकमा रहेका सवारी साधन समेत बाढीले बगाएको बताएका छन्। उनका अनुसार बाढी आउनुभन्दा करिब 1 घण्टा अघि उनीहरूको एक समूह टिमुरे बजार क्षेत्रमा थियो। एक्कासी माथिबाट हुरी, बादल, धुलो, धुवाँ र हिलोसहित आयो। हामी त्यहीँ बसेको भए खोलामा मिसिन्थ्यौँ। हामी भित्तातिर भाग्यौँ र जसोतसो पहाडतिर पुग्न सफल भयौँ, उनले भने। उनका अनुसार धेरै मानिसले समयमै भाग्न नसकेको अवस्था छ। बाढीको बहावले प्रहरी चौकी समेत बगाएको उनले बताए। त्यहाँ प्रहरी चौकी थियो, चौकी पनि सबै बगाएको छ। भन्सारका कार्यालयहरू सबै बगाएको छ। सरकारी भवन केही पनि छैन, उनले भने। टिमुरे बजार तथा खोला आसपास रहेका होटल, पसल र सवारी साधन समेत बाढीले बगाएको उनले आँखैले देखेको बताए। मालवाहक ट्रकहरू पनि बाढीमा बगेका छन्। यसरी बाढीले बगाएका केही गाडी देवीघाटसम्म र सोभन्दा तलसम्म पुगेका छन्। अहिले भने बाढीको बहाव केही घटेको उनले जानकारी दिए। माथिबाट हेर्दा खोला सामान्य अवस्थामा फर्किने क्रममा रहेको उनले बताए। अघिभन्दा पानी घटेको छ, बाढी घटेको छ। अहिले माथिबाट हेर्दा खोला सामान्य अवस्थामा फर्किने क्रममा छ, उनले भने। पहिरोसँगै आएको लेदोले बजार क्षेत्र बगाएको र खोलाले धार समेत परिवर्तन गरेको छ। पहिरोबाट आएको लेदोले सबै बगाएको छ, खोलाले आफ्नो धार परिवर्तन गरेको छ। जुन ठाउँमा बजार थियो अहिले त्यही क्षेत्रमा खोला बगिरहेको छ, उनले भने। उद्धारका लागि तत्काल तल झर्न सक्ने अवस्था नरहेको पनि उनले बताए। मौसम अहिले सफा रहे पनि खोला क्षेत्रमा अझै धुलो र जोखिम रहेको उनको भनाइ छ। मौसम सफा छ तर खोलामा आएको बाढीका कारण तलको क्षेत्रमा अझै धुलो छ। हामी पहाडको डिलमा जम्मा भएर बसेका छौँ, उनले भने। उनका अनुसार अहिले सुरक्षित स्थानमा करिब 8-10 जना मात्रै छन्। तल फर्केर उद्धार गर्न सक्ने अवस्था तत्काल नरहेको र को को बाँचेर सुरक्षित छन् भन्ने यकिन समेत हुन नसकेको उनले बताए। जो मान्छे पहाडतिर भाग्न सके उनीहरू मात्रै सुरक्षित छन्। सम्भव भएसम्म मौसमले साथ दिए तल पनि हेर्ने प्रयास गर्छौँ, उनले भने। भोटेकोशीको बाढीले उग्र रूप लिएको यो पहिलो पटक होइन। गत वर्ष आएको लेदोसहितको बाढीले भन्सार कर्मचारीसहित नेपाली र चिनिया गरी 18 जना बेपत्ता भएका थिए। यसपटक पनि ठूलो मानवीय हाताहाती भएको अनुमान छ। भोटेकोशी नदीमा कसरी एक्कासी बाढी आयो भन्ने विश्लेषण भइरहेको छ। अघिल्लो पटक सुप्रा ग्यालेक्सियल लेक विस्फोट भएर बाढी आएको अनुमान गरिएको छ। भोटेकोशी नदीको माथिल्लो जलाधारमै थुप्रै सुप्रा ग्यालेक्सियल लेकहरू छन्। हिउँ पग्लिएर बन्ने यस्ता ससाना ताल उपतालहरू अचानक विस्फोट हुन्छन्, किनभने यसको बाँध मोरेन पुराना हिमतालको जस्तो बलियो स्थायी हुँदैनन्। यस्ता हिमतालको बाँध अचानक भत्किँदा एक्कासी बाढी आउने विज्ञहरू बताउँछन्। गत वर्ष पनि यस्तै जलवायुजन्य घटना भएको थियो। पछिल्लो 24 घण्टामा परेको वर्षाको विवरणअनुसार सिन्धुपाल्चोकका केही स्थानमा भारीदेखि धेरै भारी वर्षा भए पनि रसुवामा भने मध्यसम्म मात्रै वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार भदौ 10 गते बिहान 10 बजेसम्मको वर्षाको विवरण विश्लेषण गर्दा रसुवामा परेको वर्षाका कारण हालको बाढी आएको भन्ने अवस्था छैन। पछिल्लो 24 घण्टामा सिन्धुपाल्चोक जिल्लाका थोरै जिल्लामा भारीदेखि धेरै भारी वर्षा भएको छ, तर रसुवा जिल्लाका केही स्थानमा मध्यमसम्म मात्रै वर्षा भएको पाइएको छ।
अमरावतीको मेन बजार जुन चाइना हुँदै कान्तिपुर जाने बाटो बजार थियो यहाँ, अब अहिले केही पनि छैन।
यस आधारमा रसुवामा स्थानीय रूपमा परेको वर्षाका कारण मात्रै बाढी आएको हुन सक्ने प्रारम्भिक निष्कर्ष निकालिएको छ।
हेर्नुहोस् यहाँ हामी यहाँ उद्धारका लागि आइसकेका छौँ, तर पनि केही पनि कुनै पनि मान्छे पनि हुँदैन।
यसरी हेर्दा हिमताल विस्फोट, पहिराले नदी थुनिएर एक्कासी खोलिएको आदि घटना हुन सक्ने औँल्याइएको छ। प्रधानमन्त्री बालेन शाहले रसुवामा आएको बाढीपछि उद्धार तथा राहतका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी परिचालन गरिएको बताएका छन्। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत प्रभावित क्षेत्रमा उद्धार तथा राहतका लागि अन्य जिल्लाबाट समेत थप सुरक्षाकर्मी पठाइसकिएको जानकारी दिएका छन्। विपद व्यवस्थापन प्राधिकरणलाई सक्रिय बनाइएको र मेडिकल टिम, स्काउट तथा रेडक्रससँग समन्वय गरेर आवश्यक कदम चाल्न निर्देशन दिएको उनले बताएका छन्। प्रभावित क्षेत्रमा थप एम्बुलेन्स र मेडिकल जनशक्ति पठाउने प्रक्रिया अघि बढाइएको पनि शाहले जानकारी दिएका छन्। तल्लो तटीय क्षेत्रका बासिन्दालाई तत्काल सुरक्षित स्थानमा सार्न सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको उनले बताएका छन्। त्यसका लागि SMS र फोन मार्फत सूचना दिई सुरक्षित स्थानमा जान सचेत गराइएको छ। सम्भावित उद्धार तथा राहतका लागि सबै हेलिकप्टरलाई तयारी अवस्थामा राख्न निर्देशन दिएको छ। निजी हेलिकप्टर कम्पनीलाई समेत हेलिकप्टर तयारी अवस्थामा राख्न भनिएको शाहले बताएका छन्। बाढीपछि आगामी आवश्यक कदमबारे निर्णय गर्न उच्चस्तरीय बैठक बोलाइएको उनले जानकारी दिएका छन्। प्रधानमन्त्री शाहले सबैलाई सुरक्षित स्थानमा बस्न आग्रह गर्दै आफन्तसँग सम्पर्क हुन नसके उद्धार टोलीका आधिकारिक अपडेट कुर्न अनुरोध गरेका छन्। थप जानकारी तथा राहत सम्बन्धी जानकारीका लागि 1234 नम्बरमा सम्पर्क गर्न सकिने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रसुवा भीषण बाढीबाट प्रभावितको उद्धार, राहत तथा स्वयंसेवी कार्यमा जुट्न नेता, कार्यकर्ता र शुभेच्छुकलाई अपिल गरेका छन्। रसुवा भीषण बाढी आए लगत्तै सामाजिक सञ्जाल फेसबुक मार्फत विपदको यस कठिन घडीमा प्रभावित नागरिकको जीवन रक्षा र उद्धारलाई पहिलो प्राथमिकतामा राख्दै संयमित र जिम्मेवार ढङ्गले अघि बढ्न पार्टीका सम्पूर्ण नेता, सदस्य तथा शुभेच्छुकहरूमा उनले आग्रह गरेका हुन्। पार्टीका स्थानीय तहदेखि केन्द्रीय तहसम्मका सम्पूर्ण साथीहरूलाई सम्बन्धित स्थानीय प्रशासन र सुरक्षा निकायसँग समन्वय गरी उद्धार, राहत तथा स्वयंसेवी कार्यमा सक्रिय रूपमा सहभागी हुन आग्रह गर्दछु, उनले भनेका छन्। विपदको यस घडीमा हामी सबैको एउटै प्राथमिकता हो, नागरिकको जीवन रक्षा, सुरक्षित उद्धार र मानवीय सहयोग। प्रभावित सबै नागरिकप्रति ऐक्यबद्धता व्यक्त गर्दै सुरक्षित रहन एकअर्कालाई सहयोग गर्न हार्दिक अपिल गर्दछु। सभापति लामिछानेले बाढी तथा विपदको जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा जान, जोखिमपूर्ण क्षेत्रमा नबस्न र स्थानीय प्रशासन तथा सुरक्षा निकायका निर्देशन पूर्ण रूपमा पालना गर्न अनुरोध गरेका छन्। उनले विपद सम्बन्धी सूचना प्राप्त गर्दा आधिकारिक सरकारी निकाय, स्थानीय प्रशासन, सुरक्षा निकाय तथा विश्वसनीय सञ्चार माध्यमबाट प्राप्त सूचनालाई मात्र आधार बनाउन भनेका छन्। यस संवेदनशील समयमा अप्रमाणित सूचना, हल्ला वा अफवाह सामाजिक सञ्जालमा नफैलाउँ। एउटा गलत सूचनाले उद्धार तथा राहत कार्यमा थप कठिनाई सिर्जना गर्न सक्छ र नागरिकमा अनावश्यक त्रास फैलाउन सक्छ, उनले भनेका छन्।
जुन घटेको छ त्रिशुली नदीमा रसुवाबाट आएको बाढी, खास गरेर चाहिँ यो बाढीको प्रारम्भिक अवस्था हेर्दाखेरि चाहिँ तिब्बतीन क्षेत्रमा यो जिलोङ काउन्टी भन्ने तिब्बतको क्षेत्र, त्यसमा चाहिँ डङलिन छाङ्गो रिभरमा हिम पहिरो गएर नदी केही बेर थुनिएको र त्यसपछि त्यो ड्याम नै चाहिँ फुटेर नेपालतिर आएको भन्ने प्रारम्भिक मात्रै यो हाम्रो अहिलेसम्म आएको चाहिँ इन्फर्मेसन छ। यसलाई हामी कन्फर्म गर्दैछौँ एउटा पाटो। र यसले चाहिँ रसुवा टिमुरको सेब्रीबेसी रसुवा नुवाकोट क्षेत्रमा चाहिँ यसले अब ठुलो धनजनको क्षति गरेको भन्ने पनि प्रारम्भिक हामीलाई आएको छ। र त्यसको लागि चाहिँ अहिले भर्खरै हाम्रो पहिला विपद कमान्ड पोस्टको मिटिङ बस्यो। तुरुन्तै बिहान यो सुन्ने बित्तिकै 5 मिनटमै हामीले चाहिँ अलर्टमा बस्यौँ। कमान्ड पोस्टको मिटिङ बसेर त्यसपछि गृहमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ हाम्रो विपदको फेरि बैठक बस्यो। हामीले सबैतिर चाहिँ सुरक्षा संयन्त्रलाई परिचालन गऱ्यौँ। जल तथा मौसम विज्ञान विभागको चाहिँ बाढी पूर्वानुमानबाट तुरुन्तै SMS alert चाहिँ 9:05 त्यो सबै क्षेत्रमा चितवनसम्मै अलर्टमा रहने गरी हामीले पठायौँ। र त्यो पठाइसकेपछि फेरि प्रत्येक चाहिँ आधा आधा घन्टामा SMS alert पठाउने भनेर चाहिँ हामीले जहाँ जहाँनिर त्यो बाढी पुग्छ त्यो बाढीलाई ट्र्याक गर्दै गइराखेको अवस्था छ। अहिले पनि ट्र्याक गर्दैछौँ। अहिले चाहिँ बाढी मलेखुबाट चाहिँ क्रस भएर अगाडि गएको र यसले चाहिँ अब खास गरेर चाहिँ मुगलिङ बजार र त्रिशुलीको चाहिँ होल कोरिडोरमा असर गर्न सक्छ भनेर त्यसलाई पनि हामीले चाहिँ अब हेरिरहेछौँ, क्लोजली वाच गरिरहेछौँ। र अहिले चाहिँ नुवाकोट, रसुवा र धादिङ तिनटै जिल्लाको जिल्ला विपद व्यवस्थापन समितिलाई आपतकालीन अवस्थाको लागि 1-1 करोड हामीले जिल्ला विपद व्यवस्थापनका माध्यमबाट र धादिङ जिल्लामा चाहिँ 50 लाख, रसुवा र नुवाकोटमा 1-1 करोड र धादिङमा चाहिँ 50 लाख अहिले भर्खरै हामी जिल्ला विपद व्यवस्थापनका माध्यमबाट पठाउँदैछौँ। र एकदमै सरकार यसमा एकदम संवेदनशील छ। क्याबिनेटको मिटिङ एकपछि बस्दैछ र क्याबिनेटले केही डिसिसन बाहिर ल्याउँदैछ र त्यसपछि यहाँले सुन्नुहुन्छ। तर सरकार र सरकारको संयन्त्र चाहिँ लागिरहेछ। यति मात्रै भने नमस्ते।
सर, एउटा प्रश्न त
रसुवाबाट छिर्दाखेरि र होइन अहिले जहाँ पुग्नु भन्नुभयो त्यहाँसम्म चाहिँ त्यो बाढीको फ्लो या भनौँ करेन्ट कस्तो छ?
त्यहाँको तीव्रता कस्तो छ?
एकदमै बढी छ भन्ने मात्र भयो। हाम्रो स्टेसन चाहिँ आउने बित्तिकै बगाइदियो नेपाल सरकारको हाम्रो स्टेसन। त्यो बगाउने बित्तिकै चाहिँ त्यसपछि अर्को स्टेसनमा आउनुको लागि चाहिँ 1.5 घन्टा लाग्यो बाढीलाई। अर्को स्टेसनमा खतरा तह नाग्यो, त्यो पनि चाहिँ डेन्जर लेभल भन्छ यो जल तथा मौसम विज्ञान विभागको सिस्टम अनुसार। त्यहाँ पनि खतरा तह नागेको हुनाले अहिले चाहिँ यो बाढी मुगलिङतिर र त्यहाँबाट चाहिँ तल गइराखेको अवस्था छ।
अहिले झन् खतरनाक लेभलमा बढ्दै गइरहेछ।
तर खुसीको कुरा चाहिँ माथिबाट बाढी घट्दै आइराखेको छ भन्ने छ। किन भन्दाखेरि त्यो ड्याम चाहिँ कमजोर भएर गयो।
यो सुरक्षाकर्मीहरू सम्पर्कविहीन भन्नुभएको छ, यसमा चाहिँ तपाईँहरूले चाहिँ के पाउनु भएको छ सूचना?
अब त्यो पनि जानकारी आएको छ। तर अहिले चाहिँ हाम्रो सुरक्षा केही चाहिँ अब हताहती भएको भन्ने खबर छ। त्यसको लागि अहिले पुष्टि नहुन्जेलसम्म चाहिँ नभनौँ भन्ने हो है।
हस्, thank you sir.